My God, हेर्नुहोस् त, जताकतै रातै रातै छ। पल शाहको क्रेज एकदमै देखिएको छ। आज पनि प्राय हलहरूमा हाउसफुलको व्यापार गरिरहेको छ। आज बिहानी सोजमा नै कैयौँ हलहरूमा हाउसफुलको व्यापार गरिरहेको छ चलचित्र मोहरले। पल शाहको क्रेज एकदमै देखिएको छ। हेर्नुहोस् त, जताकतै रातै रातै छ। दर्शकवृन्द, गएको शुक्रबारबाट देशव्यापी प्रदर्शनमा आएको चलचित्र मोहरले आजबाट बक्स अफिसमा छैटौँ दिन पार गर्दैछ। आज छैटौँ दिन यो फिल्मको अकुपेन्सी कस्तो चलिरहेको छ अनि आज यो फिल्मको एडभान्स बुकिङ कस्तो भइरहेको छ अनि आज छैटौँ दिन यो फिल्मले कति गरज कलेक्सन गर्न सफल होला त, आज हामी यिनै विषयमा चर्चा परिचर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। नायक पल शाह, बेनिसा हमाल, नीति शाह लगायतका कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र मोहर गएको शुक्रबारबाट देशव्यापी प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल अधिराज्यभरि लगभग 80 भन्दा बढी हलहरूमा प्रदर्शनमा आएको यो फिल्मले हलहरूमा एकदमै राम्रो सोच पाएको छ। तपाईहरूलाई जानकारी गराउँ, यो फिल्मले रिलिजको पहिलो दिन लगभग 100 देखि 120 सोच पाएको यो फिल्मले आज छैटौँ दिनसम्म आइपुग्दा यो फिल्मको सोच नर्मली पनि 200 हाराहारीमा पुगेको छ। देउकी प्रथामा आधारित यो फिल्मलाई दर्शकहरूबाट एकदमै राम्रो पोजिटिभ रेस्पोन्स मिलिरहेको छ। दर्शकवृन्द, योभन्दा फरक नपर्ला कि नायक पल शाहको करियरकै सबैभन्दा राम्रो रेस्पोन्स पाउने फिल्म नै मोहर बनेको छ। साथै पल शाहको करियरकै बेस्ट अभिनय रहेको चलचित्र रहेको दर्शकहरूले बताएका छन्। चलचित्र मोहरको बक्स अफिस कलेक्सनबारे चर्चा गर्नुपर्दा हुन त निर्माण टिमको तर्फबाट अहिलेसम्म कुनै पनि अफिसियल कलेक्सन सार्वजनिक भएको छैन, तर विकास बोर्डले भने 3 दिनसम्मको अफिसियल कलेक्सन सार्वजनिक गरेको छ। विकास बोर्डको तथ्याङ्कलाई हेर्ने हो भने यो फिल्मले 3 दिनमा 1 करोड 1 लाखको ग्रस कलेक्सन गरेको विकास बोर्डले जानकारी दिएको छ र हामीलाई प्राप्त जानकारी अनुसार यो फिल्मले हिजो बक्स अफिसमा पाँचौं दिन पार गरिसक्दासम्म लगभग 1 करोड 70 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब निर्माण टिमको तर्फबाट अफिसियल कलेक्सन कति सार्वजनिक हुने हो त्यो त हेर्न बाँकी नै छ। र आजबाट चलचित्र मोहरले बक्स अफिसमा छैटौँ दिन पार गर्दैछ। आज छैटौँ दिनमा पनि यो फिल्मको कलेक्सन एकदमै राम्रो आउने भएको छ। आज थुप्रै हलहरूमा डिल्दै छ। ती हलहरूमा त बिहानैदेखि हाउसफुलको व्यापार गरिरहेको छ भने अन्य हलहरूमा पनि एकदमै राम्रो कलेक्सन गरिरहेको छ। आउनुहोस् अब हामी हेरौँ चलचित्र मोहरको एडभान्स बुकिङ कस्तो भइरहेको छ त। मुभिज कमल पोखरीमा 11:15 को फास्ट फिलिङमा छ। आमामा, पुरै हाउसफुल हुने तर्खरमा छ। यसमै 4:45 को पनि हेरौँ, हाउसफुल हुने तर्खरमा छ यो पनि। छाया सेन्टर ठमेल 12 बजे फाटोफुटो देखियो यसमा। आइएनआई लोड चाहिँ 11:15 फाटोफुटो देखियो यसमा पनि। वान सिनेमास न्यू बानेश्वरमा 9 बजेको हेरौँ, एकदमै राम्रो देखिएको छ। एफक्युब चाबेलमा 11 बजे हाउसफुलभन्दा फरक नपर्ला। रञ्जना सिनेप्लेक्स न्यू रोडमा 11:45 फ्याटोफुटो देखियो यसमा। पिएसआर मुभिज गङ्गबु 11:30 राम्रै देखिएको छ यसमा। सिके सिनेमाज सीतापाइला 12:30 फाटोफुटो देखिएको छ यसमा। विश्वज्योति सिनेप्लेक्स जमल 12:30मा हेरौँ। वान सिनेमाज कालीमाटी 11 बजे राम्रै देखिएको छ। डिएम सिनेमा सतुङ्गल 12 बजे पुरै खाली देखियो यसमा चाहिँ। भाटभटेनी भक्तपुर 11 बजे एकदमै राम्रो देखिएको छ। मेट्रोन पोखरा 10:40 को हेरौँ, एकदमै राम्रो छ। ट्रेड मल पोखरामा 10:30 ठिकठाकै देखिएको छ यसमा। सिजी मल भरतपुर 12 बजे एकदमै राम्रो देखिएको छ। भाटभटेनी बुटवल 12:30 एकदमै राम्रो देखिएको छ। हेर्नुहोस् त, सायद 12 बजीसम्म हाउसफुल हुन्छ होला। फ्रन्ट सिनेमा छ बुटवलमा 12 बजे, यसमा चाहिँ खाली देखियो पुरै। फ्रन्ट सिनेमा धरानमा 4:15 को हेरौँ, आमामामा पुरै हाउसफुल छ हेर्नुहोस् त, पुरै रातै। पेक्स मल दमौलीमा 12:15 एकदमै राम्रो देखिएको छ। नेपालगञ्जमा हेरौँ 11 बजे, आमामामा हेर्नुहोस् त, बिहानी सोच्ने पुरै हाउसफुल। यसमा 12:15 को हेरौँ, पुरै हाउसफुल छ 12:15 को। नेपालगञ्जमा एकदमै राम्रो कलेक्सन गरिरहेको छ। 1:45 को हेरौँ, 1:45 को पनि एकदमै राम्रो देखिएको छ।
विराटनगरमा हेरौँ, 11 बजे पुरै खाली देखियो। वान स्टोर बिर्तामोडमा 3 बजे फ्याटोफुटे देखिएको छ। पाथिभरा सिने प्लाजा 11:30, दुईजना मात्र देखियो। भेभेक सिनेमास घोडाई 12 बजे पुरै खाली छ। कमल विनायक सिनेमास भक्तपुर 11:30 पुरै खाली। हामीले हेरिसक्यौँ चलचित्र मोहरको आजको एडभान्स बुकिङ। आज यो फिल्मको एडभान्स बुकिङ एकदमै राम्रो देखिएको छ। आज बिहान थुप्रै हलहरूमा यो फिल्मको अकुपेन्सी लगभग 70देखि 80%सम्मको देखिएको छ भने बिहानी ओभरअल अकुपेन्सी लगभग 15%सम्मको देखिएको छ र दिउँसो आएसँगै यो फिल्मको अकुपेन्सीमा एकदमै राम्रो जम्प देख्ने देखिएको छ र नाइट सोसम्म आइपुग्दा यो फिल्मको ओभरअल अकुपेन्सी लगभग 60देखि 70%सम्मको देखिने देखिएको छ। यसै कारण आज छैटौँ दिन चलचित्र मोहरले बक्स अफिसमा लगभग 30देखि 40 लाख हाराहारीको ग्रस कलेक्सन गर्ने देखिएको छ र यो फिल्मको वर्ड अफ माउथ पोजिटिभ आएका कारण आउने दिनहरूमा अझै राम्रो कलेक्सन गर्ने देखिएको छ। दर्शकवृन्द, तपाईँहरूलाई कस्तो लाग्यो त चलचित्र मोहर? कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला अनि साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला। हस् त अहिलेलाई बिदा चाहन्छु, फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद। जय नेपाल।